एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
इटहरीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले मनोरञ्जनका क्षेत्रमा बाध्यतावश काम गर्ने बालिका तथा किशोरीहरूका समस्याका विषयमा सरकारी पक्ष गम्भीर नभएको गुनासो गरेका छन्। प्लान इन्टरनेसनलको सहयोग तथा उपका नेपालको आयोजनामा मनोरञ्जन क्षेत्रमा संलग्न बालिका तथा किशोरीहरूको जोखिम व्यवस्थापन उत्तरदायित्व विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले सो गुनासो गरेका हुन्। कार्यक्रममा सहभागी विभिन्न क्षेत्रका व्यक्तित्वहरूले बाध्यतावश जोखिमपूर्ण अवस्थामा मनोरञ्जनका क्षेत्रमा काम गर्ने बालिका तथा किशोरीहरूको संरक्षणमा चासो दिनुपर्नेमा गैर सरकारी संस्थाहरूले गरिरहेका यस्ता कार्यहरूमा समेत सरकारी पक्षले अपेक्षाकृत सहयोग नगरेको गुनासो समेत गरे। उनीहरूले स्थानीय तहमा जनप्रतिनिधिहरू निर्वाचित भएर आएको पनि 3 महिना बितिसक्दा समेत होटल, रेस्टुरेन्ट लगायतका मनोरञ्जनका क्षेत्रमा जोखिमपूर्ण काम गर्दै आएका बालिका तथा किशोरीहरूका विषयमा चासो नदिएको समेत गुनासो गरे।
दशैंलाई लक्षित गरेर बुटोलको बस पार्कमा यात्रु सहायता कक्ष स्थापना गरिएको छ। पश्चिम नेपाल बस व्यवसायी संघ, जिल्ला प्रहरी कार्यालय रूपन्देही र ट्राफिक प्रहरी कार्यालय बुटोलले संयुक्त रूपमा यो यात्रु सहायता कक्ष स्थापना गरेका हुन्। यात्रु सहायता कक्षको यातायात व्यवस्था कार्यालय बुटोलका प्रमुख चेत प्रसाद उप्रेती र पश्चिम नेपाल बस व्यवसायिक संघका कार्यवाहक अध्यक्ष नारायण प्रसाद घिम्रेले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। यो यात्रु सहायता कक्षबाट यात्रुहरूले विभिन्न सुविधा प्राप्त गर्नेछन्। यो कक्षमा 24 घण्टा प्रहरी रहनेछ। दशैं तिहार बेला बस पार्क भएर हजारौं यात्रु घर जाने आउने गर्छन्। यस क्रममा ठगिने लुटिने गर्छन्। उनीहरूलाई यस्ता समस्याबाट उन्मुक्ति दिन सहायता कक्ष स्थापना गरिएका जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुखले बताए।
काभ्रेमा महान चाड विजया दशमीको अवसर पारेर बनेपा महोत्सव 2074 सुरु भएको छ। भदौ 28 गते सुरु भई असोज 10 गतेसम्म चल्नेछ। कला, संस्कृति, धार्मिक, कृषि, खेलकुद, घरेलु उद्योग तथा व्यापार प्रवर्धन गर्ने उद्देश्यले सांस्कृतिक मनोरञ्जनात्मक खेलमेला बनेपा महोत्सव 2074 सुरु भएको हो। आयोजकले 2 लाख भन्दा बढीले महोत्सवको अवलोकन गर्ने र 5 करोड भन्दा बढीको कारोबार हुने अनुमान गरिएको आयोजक बनेपा बोयज क्लबका अध्यक्ष महेश कर्मचारीले जानकारी दिए। विशेषतः आम महोत्सव भन्दा फरक 7 दिनको लागि आयोजकले महोत्सवमा फुटबल, भलिबल, नृत्य प्रतियोगिता जस्ता आकर्षणले मेलालाई थप उत्साहप्रद बनाउने विश्वास लिएको छ। महोत्सवको संचार मन्त्री मोहन बहादुर बस्नेतले कार्यक्रमको उद्घाटन गरेका हुन्। जिल्लामा रहेका संस्कृति झल्कने झाँकीहरूको प्रदर्शनी र्याली र परम्परागत बाजागाजा सहित विभिन्न क्लब, स्कुलहरू, संघ संस्था सम्मिलित र्याली बनेपाको बस पार्कबाट सुरु गरी बनेपा बजारलाई परिक्रमा गरी कार्यक्रम स्थलमा पुगेको थियो।
पशुपक्षी विकास मन्त्री सन्त कुमार थारूले साना किसानहरूलाई सिधै अनुदान उपलब्ध गराउन प्राथमिकतामा राखी काम अघि बढाएको बताएका छन्। बर्दियाको बार बर्दिया नगरपालिकाको पहिलो नगरसभाको बजेट अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री थारूले शासक वर्गहरूले पहुँचवाला सरकारी तथा किसानहरूलाई मात्र अनुदान दिने कार्यलाई निरुत्साहित गरी साना किसानहरूलाई प्राथमिकतामा राखी अनुदानका कार्यक्रम ल्याउन लागेको समेत उनले बताए। साना किसानलाई अधिकार सम्पन्न बनाउन परिचय पत्रको व्यवस्था गर्न लागेको र साना किसानलाई लक्षित गर्दै युवा लक्षित कार्यक्रमका साथै साना किसानलाई उनले हासिल गरेको शिक्षाको आधारमा मूल्याङ्कन गरिने कार्यविधिलाई परिवर्तन गरिएको मन्त्री थारूले जानकारी गराए।
पत्थरी शनिश्चरी ट्राफिक कार्यालयले सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सडक सुरक्षा अभियान छलफल तथा अन्तर्क्रिया कार्यक्रम गरेको छ। जिल्ला ट्राफिक कार्यालय मोरङको सहकार्यमा पत्थरी शनिश्चरी र कानेपोखरी गाउँपालिका अन्तर्गत महेन्द्र राजमार्ग आसपासमा भएका अव्यवस्थित फुटपाथका पसल हटाउने र राजमार्ग दायाँ बायाँ 82 फिट कायम गर्नका लागि अन्तर्क्रिया कार्यक्रम गरेको छ। पत्थरी ट्राफिक कार्यालयको आयोजनामा भएको उक्त कार्यक्रम सडक दुर्घटना न्यूनीकरण किन, केका लागि र कसका लागि भन्ने बारेमा छलफल भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय विराटनगरका प्रहरी निरीक्षक मदन गिरीले जानकारी दिए। ट्राफिक कार्यालयको भवनमा भएको कार्यक्रममा पत्थरीका व्यापारी, समाजसेवी, राजनैतिक दल, सवारी व्यवसायी, सवारी चालक लगायत नगर प्रमुख र उपप्रमुखको उपस्थिति थियो।
चितवनमा मंगलबार राति ठूलो परिमाणमा कौडा खेल्ने पक्राउ परेका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 10 को थकाली भान्सा घरमा कौडा खेलिरहेको अवस्थामा चितवन प्रहरीको सादा पोसाकको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको चितवन प्रहरीले जानकारी दिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 10 को थकाली भान्सा घरमा कौडा खेलिरहेको अवस्थामा चितवन प्रहरीको सादा पोसाकको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको चितवन प्रहरीले जानकारी दिएको छ। उनीहरूबाट प्रहरीले नगद 12,50,000 रुपियाँ सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा चितवन र नवलपरासीका गरी 21 जना रहेका छन्।
राज्यले आफूहरूको माग खासै सम्बोधन नगरेको भन्दै वन्डा खोला संघर्ष समिति डोटीले पत्रकार सम्मेलन मार्फत 5 बुँदे माग राखेका छन्। 2073 सालदेखि बाढीका कारण शिखर नगरपालिका वडा नम्बर 8 का 150 घरधुरी उच्च जोखिममा रहेका छन्। पटक पटक प्रशासन मार्फत आफ्नो माग राख्दा पनि खासै सम्बोधन हुन नसकेका कारण पत्रकार सम्मेलन मार्फत आफ्ना माग राखेको संघर्ष समितिका अध्यक्ष महादेव बलायरले बताए। राज्यबाट सामान्य रोकथाम बाहेक अरू काम हुन नसकेको उनले बताए। बस्तीमा रहेका 60 घरधुरी तत्काल सुरक्षित ठाउँमा सारिनुपर्ने, बस्तीको माथिबाट गएको सडकको एलायन्स परिवर्तन गरिनुपर्ने, बस्ती नजिक रहेको राजमार्गमा परेको ढल निकासका लागि पक्की पुल बनाउनु पर्ने, खोलामा व्यवस्थित तटबन्ध बनाइनु पर्ने जस्ता माग राखेका छन्।
वर्षौंदेखि उच्च शिक्षा अध्ययनका लागि गाउँ छोडेर हिँड्नुपर्ने बाध्यतामा रहेका मकवानपुरको पश्चिम उत्तरी क्षेत्रको समस्या टरेको छ। राक्सीराङ गाउँपालिका अन्तर्गत पर्ने खरीखेत, राक्सीराङ, भारता, कालिकाटार, खैराङ, काकडाका विद्यार्थीहरूको वर्षौंदेखिको समस्या समाधान भएको हो। राक्सीराङ गाउँपालिकाको एकमात्र माध्यमिक विद्यालयमा कक्षा 11 सञ्चालन भएपछि उनीहरूको समस्या समाधान भएको हो। अध्ययनकै लागि सिङ्गो पश्चिम उत्तरी क्षेत्रका विद्यार्थी घर छाडेर मनहरी वा हेटौँडासम्म आएर भाडा तिरेर बस्नुपर्ने बाध्यताको अन्त्य भएको भन्दै विद्यार्थीहरू निकै आकर्षित भएका छन्। विद्यालयमा सञ्चालन भएको कक्षा 11मा भर्ना भएका विद्यार्थी खुसीले कार्यक्रम स्थलमै नाचेका थिए। राक्सीराङ गाउँपालिका 3 पलासेमा रहेको सूर्योदय माध्यमिक विद्यालयमा सुरु भएको कक्षा 11 को अध्यापन आरम्भ राक्सीराङ गाउँपालिकाका अध्यक्ष राजकुमार मल्ल सहितका अतिथिहरूले संयुक्त रूपमा गरेका छन्। 54 अभिभावक भेलाको अवसर पारेर कक्षा 11 को शुभारम्भ गरिएको हो। वाणिज्य र शिक्षा संकाय सञ्चालन भएको विद्यालयमा 44 जना विद्यार्थी भर्ना भएका छन्। 2017 सालमा स्थापना भएको विद्यालय सिङ्गो गाउँपालिकाको एकमात्र माध्यमिक तहको विद्यालय हो।
रामेछाप जिल्लाको लिखु गाउँपालिकाका किशोरीहरू किशोरीमाथि हुने दुर्व्यवहारबाट जोगिन प्रतिरक्षा तालिम लिन लागेका छन्। जुरी नेपालको महिला र किशोरीको न्यायमा पहुँच परियोजना अन्तर्गत सो तालिम प्रदान गरिएको हो। किशोरी र महिलाहरू दुर्व्यवहारको प्रतिरक्षा गर्न सक्छन् भन्ने निष्कर्षमा पुग्दै किशोरीलाई मार्शल आर्टको तालिम प्रदान गरिएको योजना संयोजक रमेश ढुङ्गेलले बताए। लिखु गाउँपालिकाको साबिकको नागदह, बिजुलीकोट गाउँपालिकाका किशोरीहरू अहिले सो तालिम लिइरहेका छन्। विद्यालय पढ्ने उमेरका किशोरीहरू मार्शल आर्टका विभिन्न विधाका अभ्यास गरिरहेका छन्। तालिममा साबिकका दुईवटा गाविसका 20 जना किशोरीहरूले भाग लिइरहेका छन्।
राष्ट्रिय मानव अधिकार आयोगले खुल्ला मतदान केन्द्र तत्काल हटाई मतदानका लागि सुरक्षित कोठाको व्यवस्था गर्न निर्वाचन आयोग र नेपाल सरकारको ध्यानाकर्षण गराएको छ। आयोगका आयुक्त सुदीप पाठकले सिराहाको लाहानमा एक पत्रकार सम्मेलनमा यस्तो बताएका हुन्। उनले खुल्ला मतदान केन्द्र आयोगलाई स्वीकार्य नहुने र प्रदेश नम्बर 2 को चुनावी गतिविधि अनुगमनको क्रममा सप्तरी जिल्लामा मात्र 13वटा मतदान केन्द्र रुखमुनि रहेको जानकारी दिए। पाठकले निर्वाचन आयोग र नेपाल सरकारले टेन्ट राखेर भए पनि खुल्ला मतदान केन्द्रलाई व्यवस्थित गर्नुपर्ने बताए। अनुगमनका क्रममा निर्वाचन प्रचार प्रसारमा बालबालिकाको अत्याधिक प्रयोग भएको, डीजे साउन्ड, ठूला तुल ब्यानर जस्ता भड्किलो र खर्चिलो प्रचार सामग्री प्रयोग भएको र यसले गर्दा निर्वाचन आचार संहिताको व्यापक उल्लङ्घन भएको आयोगले बताएको छ। पत्रकार सम्मेलन मार्फत बालबालिकाको प्रयोगप्रति आयोगले कडा आपत्ति जनाएको छ।
जिल्ला वन कार्यालय डोटीले जिल्लाका विभिन्न ठाउँमा वन्यजन्तुबाट पीडित भएका व्यक्तिलाई राहत वितरण गरेको छ। आर्थिक वर्ष 73-74 मा वन्यजन्तुबाट पीडित भएका 4 जनालाई एक कार्यक्रम गरी राहत वितरण गरिएको हो। राहत पाउनेमा गाईबस्तु वन्यजन्तुले मारेको, चितुवाको आक्रमणमा परेको, बँदेलले अन्नबाली क्षति पुर्याएका किसानहरूलाई नगद राहत वितरण गरेको जिल्ला वन अधिकृत बद्री कुमार कार्कीले बताए। प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का मार्फत हस्तान्तरण गरिएको राहत रकम 10,000 देखि 45,000 सम्म रहेको जिल्ला वन अधिकृत कार्कीले जानकारी दिए। जिल्ला वन कार्यालय डोटीबाट आर्थिक वर्ष 2071-72 देखि हालसम्म 10 जनालाई राहत वितरण गरिसकेको उनले जानकारी दिए।
बाँकेमा विगत 1.5 दशकदेखि बङ्गुरमा हुने जीवाणुको अनुसन्धान भइरहेको छ। खोलमा राखेर पाल्ने बङ्गुर र बाहिर चराउने बङ्गुर दुवैमा गरिएको अनुसन्धानपछि करिब 33% जीवाणु फेला परेको प्रोफेसर डाक्टर दिनेश कुमार सिंहले बताए। उनले बङ्गुरमा हुने जीवाणु राम्रोसँग नपाकेको मासु खाएपछि मानिसमा सर्ने र मान्छेको गिदीमा गएर मिर्गी तथा अन्य रोग लागेर मानिसको मृत्यु समेत हुने गरेको बताए। अस्ट्रेलियाबाट वैज्ञानिकले जीवाणु मार्ने भ्याक्सिन तयार गरेको र उक्त भ्याक्सिनको असर पत्ता लगाउन 1.5 वर्षदेखि अनुसन्धान भएको उनले बताए। बङ्गुरलाई भ्याक्सिन दिएर जीवाणु मरेका अन्य देशको अनुभव भएकाले नेपालमा पनि भ्याक्सिन दिएर अनुसन्धान गरिएको हो। नेपालको एउटा टिमलाई समेत सहभागिता गराएर अस्ट्रेलियन वैज्ञानिकहरू सहितको संयुक्त टोलीले नेपालगञ्जको धम्बोजीमा रहेको डीके कोल्ड मासु सप्लायर्समा बङ्गुर काटेर अनुसन्धान गरेको हो। सुरुमा बङ्गुरमा पाइने जीवाणुको अनुसन्धान गरिएकोमा भ्याक्सिन दिएपछिको नतिजा कस्तो आउँछ भन्ने अनुसन्धान भइरहेको टोलीले बताएको छ। यदि उक्त भ्याक्सिन सफल भएमा मानिसले ढुक्क भएर बङ्गुरको मासु खान सकिने टोलीले जनाएको छ।
काठमाडौँका उपभोक्तालाई स्वस्थकर र सुरक्षित मासु निर्यात गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको अल्पाइन मासु उद्योग बन्द भएको छ। उपत्यकामा खुलेआम पशुवध र उपभोक्तामा मासु खाने बानीमा सुधार नहुँदा नेपालकै एकमात्र खसी वधशाला उद्योग बन्द भएको छ। उपत्यकाको उपभोक्तालाई लक्षित गरी बोसो र छालारहित मासु बिक्री गर्ने उद्देश्यका साथ 11 करोड लगानीमा पृथ्वी राजमार्गसँग जोडिएको थाक्रे गाउँपालिका स्थित खयरघारी खोस्टे खोलामा आधुनिक पशु वधशाला सञ्चालनमा ल्याइएको 5 महिना नपुग्दै बन्द गर्नु परेको छ। पुरानै परम्पराबाट मासु व्यापारीले राँगा भैँसी काटमार गर्न नछोडेपछि आधुनिक प्रणालीको यस्तो उद्योग बन्द गर्नु परेको हो। सरकारले पशु वधशाला र मासु जाँच ऐन 2055, नियमावली 2057 र निर्देशिका 2064लाई पूर्ण रूपमा कार्यान्वयन नगरेको, विद्युत भार कटौती बढेको, उद्योगको मापदण्ड तथा क्षमता अनुसारको खसी किसानको खोरमा र स्थानीय बजारमा समेत नपाएकोले खसी तथा मासुको मूल्य सरकारले नतोकेको कारण उद्योग सञ्चालनमा कठिनाई भएको हो।
तेस्रो चरणको निर्वाचन मिति नजिकै जाँदा उम्मेद्वारहरूले घरदैलो अभियानलाई सप्तरीमा तीव्रता दिएका छन्। सप्तरीको 18वटै स्थानीय तहमा यतिबेला भोट माग्नेहरूको लर्को देखिन्छ। भोट माग्ने उम्मेद्वारहरूलाई मतदाताले विकास निर्माणको कुरालाई प्राथमिकतामा राख्न सुझाव दिइएको देखिन्छ। सप्तरी राजविराज नगरपालिकाको जोलहरी मलेठमा राजपका प्रत्याशी शम्भु यादव र साधना झासँग मतदाताहरूले वर्षेनी खाडो महुली जिता खोलाको बाढीले गर्ने क्षति रोक्न सक्ने काम गरे मात्र मत दिने बताएका छन्। राजविराजमा संघीय समाजवादीका मेयर पदका उम्मेद्वार भीमराज यादवसँग समेत देउरी भरुवाको मतदाताहरूले सोही प्रश्न तेर्स्याएका छन्। बाढीबाट प्रत्यक्ष मार खेप्दै आइरहेका सप्तरीको तिरहुत गाउँपालिका, कञ्चनरूप नगरपालिका, हनुमान नगर, कंकालिनी नगरपालिका, बलान बिहुल गाउँपालिका र तिलाठी कोइलाडी गाउँपालिकाका मतदाताहरूले समेत बाढीबाट हुने क्षति रोक्ने र स्थायी समाधान दिने उम्मेद्वारलाई मात्र मतदान गर्ने बताएका छन्।
वैदेशिक रोजगारीको लागि दैनिक सयौं युवा विदेशी रहेको बेला रामेछापमा भने एक युवा वैदेशिक रोजगारीको काम छाडेर नेपालमा नै आएर गाई पालन गरी मनज्ञ आम्दानी गरिरहेका छन्। विदेशमा गर्ने दुःखको आधा मात्र दुःख नेपालमा नै गर्ने हो भने त्योभन्दा राम्रो कमाई हुने उनी बताउँछन्। साउदी अरब र कतारमा दैनिक 20 घण्टासम्म सवारी चालक काम गरेर गाउँ फर्किएका रामेछाप लिखु गाउँपालिका 6 खिम्तीका विदुर दाहाल अहिले घरमा नै गाई पालन गरी मनज्ञ आम्दानी गरेर बसेका छन्। गाईको दुध बिक्री गरेर अहिले उनी मासिक 40,000 रुपियाँ भन्दा बढी आम्दानी गर्छन्। गत 3 वर्षदेखि गाई पालन गर्दै आएका दाहालको गोठमा अहिले 9वटा गाई छन्। तीमध्ये 5वटा गाई लैना छन्। ती गाईबाट अहिले दैनिक 80 लिटर दुध उत्पादन हुने गरेको उनी बताउँछन्। मेहनत गर्ने हो भने विदेशमा भन्दा बढी घरमा नै बसेर राम्रो पैसा कमाउन सकिने उनको भनाइ छ।
मोरङको बेलबारी 11 लक्ष्मी मार्गमा जारी प्रथम बुद्ध एयर लक्ष्मी मार्ग गोल्ड कप 2074 को खेलमा जीबी रबर फुटबल क्लब विजयी भएको छ। खेलमा विराट मेगा स्पोर्ट एकाडेमी विराटनगरलाई 1-2 गोल गर्दै जीबी रबर मंगलबारे विजयी भएको हो। ए डिभिजनका खेलाडी दीपक राई, विजय धिमाल, सन्जोक राई, विक्रम लिम्बू, पूजन उपरकोटी लगायतका 3 जना नाइजेरियन खेलाडी सहित मैदानमा उत्रेको जीबी रबर मंगलबारेको लागि खेलको 20औं मिनेट कुर्नु परेको थियो। दीपक राईको उत्कृष्ट पासमा मेस्सीले किपरलाई बिट मार्दै गोल गरेका थिए। विराट मेगाका कैलाश बस्नेतले प्रहार गरेको एकपछि अर्को बलहरू पोलमा लागि फर्किएको थियो। खेलको 42औं मिनेटमा विराटका निरज बस्नेतले हानेको फ्रीकिक बारमा लागेर फर्केपछि वीरेन थारूले पोल चार्ज गर्दा डिबक्सभित्र जीबी मंगलबारेका सुरेन थापाको हातमा लागि विराटले पेनल्टी पाएको थियो। पेनल्टीमा विराटका वीरेन थारूले गोल गर्दै खेल बराबरी बनाए। खेलको 78औं मिनेटमा जीबी रबर मंगलबारेका मिन धिमालले निकालेको पासलाई मार्टिनले चेस्टले रोकी मिलाएको बल सन्जोक राईले उत्कृष्ट गोल गरे। त्यसपछि खेलमा कुनै गोल हुन नसकेपछि खेल जीबी रबर मंगलबारे विजयी भएको हो।
प्रदेश नम्बर 2 मा असोज 2 गतेदेखि हुने तेस्रो चरणको स्थानीय निर्वाचन प्रचार प्रसारका क्रममा बाह्रमा व्यापक रूपमा आचार संहिता उल्लङ्घन भएको छ। आचार संहिता विपरीत भड्किलो प्रचार प्रसारमा उत्रिएका कैयौं उम्मेद्वारले बालबालिकाको पनि प्रयोग गरेका छन्। बाह्रमा चुनाव चिन्ह अङ्कित लोगो भएका टी-सर्ट, टोपी बालबालिकालाई लगाउन लगाएर चुनावी प्रचार प्रसार गर्दै दलहरूले आचार संहिता उल्लङ्घन गरेका हुन्। स्थानीय तहको चुनावमा आचार संहिता मिच्दै प्रचार प्रसारमा तीव्रता दिएका हुन्। चुनावी कार्यक्रममा बालबालिकाको प्रयोग गर्दै उनीहरूले आचार संहिता मिचेका हुन्। नेपाल सरकारको सेवा सुविधा लिएर गृहमन्त्री जनार्दन शर्माले निर्वाचन आचार संहिताको खिल्ली उडाउँदै बाराको सदरमुकाम कलैयामा भोज भतेर गर्दै भोट मागिएको पाइएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको भूमिदेखि बर्दाघाट र भूमिदेखि सदरमुकाम परासी बीचको राजमार्गको बीच बाटोमा रहेका खाल्डोले गर्दा यातायातका साधनहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका छन्। राजमार्ग बीच भएको टुटफुट र खाल्डाखुल्डी हेर्ने जिम्मेवारी पाएको सडक डिभिजनको लापरवाहीले गर्दा बाटोमा भएको खाल्डो खुल्डी पुर्ने कार्य नभएकाले राजविराजमा दशैंका बेला बढ्दो सवारी साधनको चापले गर्दा जुनसुकै बेला ठूलो सवारी दुर्घटना हुन सक्ने सम्भावना देखा परेको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।